यो शरीरमा कति रुपियाँ जतिको चाहिँ तपाईँले लगाउनु भएको छ?
यो सबै अब मैले कसरी त्यो बाहेक
करोडौँको मालिक तपाईँ त के गर्नु, अरबौँको मालिक हुनुभयो त त्यसो भए त।
होइन, अरब त मैले पहिला हुन सक्थेँ। यो मलाई यो चस्मा 45,000 पर्दो रहेछ है, एक यो गरी 12-13 लाख रुपियाँ पर्दो रहेछ है।
45,000को चस्मा। ए ओके।
मैले दिदीलाई भने, दिदी मेरो आँसु नै आएन दिदी, कसरी आउँछ आँसु भनेको, कति रोयो होला भाइ,
ए रोएर आँसु नआएको सिद्धेको
आँसु नै नआएको नि। अब मलाई त आँसु नआएपछि म अन्नु हुन्छ क्या भयो कि त्यस्तो भयो कि।
होइन?
अब एउटा अर्को देखाउँछु यहाँ मासाले यो पनि फलामै फलाम छ, यहाँ फलाम फलाम छ है साला यार, यसले म नलिहाल्छु त्यहाँ मर्छ, बेहोस हुन्छ, यहाँबाट पछाडि यो मर्छ फेरि।
अनि ए हो रहेछ यार। खै हेरौँ हेरौँ।
हेर है साला, म त यति वारेर भएर हिँडेको छु कि अहिले। अब यो त सिधा मेरो त पहिला नै त्यस्तो गिद्दी फोड्नुमा काम आउँछ मलाई अहिले आएर चाहिँ कि।
हो दाइ हो।
अनि अब यो जुत्ता चाहिँ यो 75,000 पर्छ यो जुत्ता है।
जुत्ता। पहिलो श्रीमतीबाट जति पनि तपाईँको सन्तानहरू हुनुहुन्थ्यो उहाँहरू अहिले नजिक हुनुहुन्छ कि हुन्न?
बाउै मऱ्यो भनिसकेपछि म कसरी नजिक हुने भने कि म न बिहा देखाएको छु न के देखाएको छु, संसार देखाइदियो।
ए
एउटा आमाको गल्तीले गर्दा
आफ्नै सन्तानले बाउ मऱ्यो, जिउँदो बाउलाई बाउ मऱ्यो भन्ने दाइ, दाइ रुन मन लाग्छ होला है कहिलेकाहीँ त यस्तो कुराहरू, आफ्नो सन्तानले बाउ मऱ्यो भन्दाखेरि चाहिँ।
मैले त छोडेँ। मेरो के गल्ती छ र भने नि, अनि त्यस्तो आमा पनि रहेछ कि बाउलाई चाहिँ मऱ्यो भन्नु बनाउने आमा पनि रहेछ भन्ने सोच्छु म।
ओके।
धन्यवाद उनीहरूलाई।
कतिको खर्च हुन्छ महिनाको आफ्नो लागि भनौँ न दाइ? यस्तो लाउनुलाई सोखिन चाहिँ कतिको हुन्छ तपाईँ?
मलाई भुवनले सिकाएको, राजेन्द्र खड्की तिमीहरूको बाउ हो, बाउ नै हुन्छ। यो चाहिँ मेरो राशिको हो यो है, मिथुन राशिको।
ब्रासलेटहरू। ए
यसले पनि पावर दिँदो रहेछ।
दाइ इन्कम चाहिँ महिना कति कमाउनु दाइ? यो एकदम यो धेरै प्रश्न आउन सक्छ, आउँछ तपाईँलाई दिने मान्छे।
र मलाई मेरो जेठीबुढीले छोडेर गयो के मैले त्याग्नु, उनीहरूले त्यागेर गयो मलाई।
त्यही त उनीहरूलाई।
तै पनि मैले हेर्थेँ, 6 वर्षको ऊ मसँग लिभिङ बसेको, 4वटा बच्चा जन्माएको, उसले जे भन्यो त्यो पुरा गरेँ। यो ज्याकेट यो B5 कोटेश्वरबाट हो, यो चाहिँ 5-6 हजार पर्छ होला।
ज्याकेट। ए ओके। कति पर्छ त यसको चाहिँ? 5-6 हजारको ज्याकेट।
यसको एउटा शक्ति रहेछ कि यो रातोले चाहिँ छ नि, म यसो लाउनु पर्ने हो खास गरेर।
ए हजुर।
यसले चाहिँ नेगेटिभ नेचर भएकोलाई उडाउने हो कि
ए
है। यो तिमीले यहाँ छ हेर्न सकिन्छ, तर म कसरी लाउनु थाहा छ, यो रातो छ नि लाउनु पर्ने यसरी हो कि खास गरेर चाहिँ।
छ छ। तपाईँ कसरी लाउनुहुन्छ?
अनि विरोधीले चाहिँ यसले फालिन्छ कि त्यसको नेगेटिभ सेन्सहरू चाहिँ। म चाहिँ के गर्छु थाहा छ,
उल्टो उसलाई राम्रो चाहिँ भनिदिनुहुन्छ।
उसलाई राम्रो होस् भनेर म चाहिँ नेगेटिभ दिन्छु कि भाइ।
Okay nice.
यसको पनि प्रभाव हुनसक्छ मैले मुख छोड्ने काम चाहिँ, यो मैले लगाएको यो हुनसक्छ है।
ए आफूतिर फर्केर अब त प्रश्न गर्न डर लाग्यो त तपाईँसँग त।
त्यसको पनि टाउकोमा छोड्ने होइन, अब नलिनु मलाई। म बनाउँदा मैले के गरेँ, म आफैले अम्बा टिपेर खुवाएको हो।
मलाई त दाइले त मलाई त धेरै गर्नुहुन्छ।
यो
ओके, आज हामीसँग राजन दाई हुनुहुन्छ। दाईको अन्य अन्तर्वार्ताहरू त हामी प्रायः गरिरहेको हुन्छौँ। दाइ आज चाहिँ अलिकति गेटअपको कुरा गरौँ न। के धेरै कुरा लगाउनु भएको छ क्या यहाँनिर, तपाईँको ड्रेसदेखि लिएर कपाल, हेयरस्टाइल, चस्मा, महँगो चस्मा पनि महँगोमै गनिन्छ होइन। त अलिकति यो तपाईँले के के लगाउनु भएको छ सर देखाइदिनु न दर्शकहरूलाई।
ल म भन्छु है, यो चस्मा 45,000 पर्दो रहेछ है, एक यो गरी 12-13 लाख रुपियाँ पर्दो रहेछ है, दुई।
45,000को चस्मा। ए ओके। आमामामा 13 लाखको घडी है।
अब म भन्छु यो पनि गिफ्ट गरेको मलाई है, तर यो यसको अहिले मूल्य चाहिँ गरिसकेपछि यो कपी हो, यो चाहिँ 55,000 पर्दो रहेछ।
ए ए ए ए ओरिजिनल भएको चाहिँ 13 लाख, नत्र यसको चाहिँ 55,000। ए ओके, 55,000को घडी।
55,000 पर्छ, तर सेम हो जम्मै होइन।
ए ओके।
अब यो चस्मा पनि कपी हो, यो मुनसुनले दिएको।
ए
यो चाहिँ के पे भन्ने एउटा अहिले छ त्यहाँ, त्यसले दिएको हो। यो मुनसुन गएको हाम्रो हेटौँडा केटा छ कि, मलाई 8-9वटा दिएछ। म लाउँछु पनि, मसँग 15-16 हजारको 20-22 हजारको चस्मा छ।
इयरबड पनि छ तपाईँले लाउनु भएको होइन कानमा?
यो एयरपोर्ट पनि गिफ्ट हो, यो मिस्टर मोबिल दिएको। अनि अर्को पनि भन्छु म, यो under water AI system 5 Pro camera, यो भुइँमा खसे पनि चाहिँ यतिबाट खसे पनि केही नहुने, 5 मिनट पानीमा राखेर पनि के हुने।
okay. कति पर्छ त यसको चाहिँ?
यो 33,500, यो पनि मलाई गिफ्ट गरेको।
33,000। ओके।
म यसको चाहिँ चस्मा भयो, घडी भयो, यो ज्याकेट यो B5 कोटेश्वरबाट हो, यो चाहिँ 5-6 हजार पर्छ होला है।
ज्याकेट। ए ओके। कति पर्छ त यसको चाहिँ? 5-6 हजारको ज्याकेट।
यो कोटेश्वरले दिन्छ, म उसको एड गर्छु।
ए ओके।
यो सर्ट छ नि 650को हेटौँडा मैले सिलाएको।
हजुर। ए आफ्नै ऊ हो यो क्रिएसन हो?
अनि यो चस्मा 200मा मैले किनेको, यो म पावरवाला चस्मा लाउँछु, यसले 65 वर्ष देखाउँछ, यसले चाहिँ 50 वर्ष देखाउँछ।
ए ओके।
अनि अब यो जुत्ता चाहिँ यो 75,000 पर्छ यो जुत्ता है।
जुत्ता।
यो न्युयोर्कको, यो त मेरो पैसाले किनेको है।
तपाईँको आफ्नै पनि ब्रान्ड छ नि त आरके?
मेरो आरके बुट क्लब छ,
यो त्यही हो कि होइन?
भन्दाखेरि अहिले मलाई चाहिँ 75,000 छ।
दाइ यसको प्राइस कति भन्नुभयो अरे? 75,000। ओके।
यो स्पेनको हो, न्युरोक कम्पनीको है।
ए
अहिले चाहिँ मैले केही किन्नु परेन बाबु, मैले ज्याकेट अर्को छ।
हातमा औँठीको कुरा पनि कुरा गरौँ न।
यो औँठी चाहिँ यो एउटा राम्रो रहेछ। यो औँठीलाई चाहिँ छ नि, यो डुप्लिकेट हो, मलाई ठगिदियो, ओरिजिनल देखाएर डुप्लिकेट दियो।
ए
यसको एउटा शक्ति रहेछ कि यो रातोले चाहिँ छ नि, म यसरी लाउनु पर्ने हो खास गरेर।
ए हजुर अँ।
यसले चाहिँ नेगेटिभ नेचर भएकोलाई उडाउने हो कि
ए अँ छ छ।
है। यो तिमीले यहाँ छ हेर्न सकिन्छ, तर म कसरी लाउनु थाहा छ, यो रातो छ नि लाउनु पर्ने यसरी हो कि खास गरेर चाहिँ।
तपाईँ कसरी लाउनुहुन्छ?
अनि विरोधीले चाहिँ यसले फालिन्छ कि त्यसको नेगेटिभ सेन्सहरू चाहिँ। म चाहिँ के गर्छु थाहा छ,
उल्टो उसलाई राम्रो चाहिँ भनिदिनुहुन्छ।
उसलाई राम्रो होस् भनेर म चाहिँ नेगेटिभ दिन्छु कि भाइ।
Okay nice.
यसको पनि प्रभाव हुनसक्छ मैले मुख छोड्ने काम चाहिँ यो मैले लगाएको लगाउँदा यो हुनसक्छ है।
ए आफूतिर फर्केर।
मैले चाहिँ मेरो सबै साथीहरू मसँग जो ठोकिन्छ उनीहरूको राम्रो होस् भनेर यो दिन्छु। यो वास्तविक यो यता लगाउने, रातो यता लगाउने हो। अनि यहाँ छ फेरि यो चाहिँ मेरो राशिको हो यो है, मिथुन राशिको।
ब्रासलेटहरू। ए
यसले पनि पावर दिँदो रहेछ, करेक्ट। अनि एउटा भाइको घडीको एड गरेर त्यो घडी त लगाएको छ नि, त्यसको ब्रासलेटहरू के के पाउँदो रहेछ कि होइन। मसँग प्रायः चाहिँ अहिले लाउने ड्रेसहरू चाहिँ प्रायः मलाई गिफ्टेड गर्छ कि।
दाइ अहिले यो शरीरमा कति रुपियाँ जतिको चाहिँ तपाईँले लगाउनु भएको छ?
यो सबै अब मैले कसरी भन्ने यार, मलाई सबै गिफ्टेड गरेको चिलमाल छ।
नभए 1.5-2 लाखको त छ जस्तो देखियो।
छैन छैन होइन, यो 75,000को त मैले किनेको भइहाल्यो यो त
त्यही त 75,000 यो भयो भनेपछि त घडी त्यत्रो महँगो पनि हुँदो रहेछ 50,000को।
होइन। यो पहिला अहिले 55,000 छ अरे यहाँ होइन, मलाई गिफ्टेड गरिदियो है।
अँ हजुर।
त्यो के उसको नाम पनि के पेट भन्ने छ, केटिएम पेट कि के छ कि, त्यो घडीको एकदम ब्रान्ड हो त्यो।
ए ओके।
उसले चाहिँ कपी ल्याउँछ तर राम्रो कपी ल्याउँछ कि।
ए
यो ओमबालको रोडमै छ, यो धर्मपथमै छ यो।
दाइ यस्तो लाउनुलाई सोखिन चाहिँ कतिको हुन्छ तपाईँ?
मलाई भुवनले सिकाएको। पहिला त मैले हेटौँडाको ब्याकग्राउन्ड हेऱ्यो भने म ब्रुसलीको घी लाएर लगभग लगभग चाहिँ 10 वर्ष बिताएको मान्छे, कम्पुस लाएर।
ए ओके ओके। अँ।
म लुगालाई चाहिँ भनेर यो भुवनले गरेर भएको है, thank भुवन दाई सेलुट।
ए भुवन दाईको इन्सपिरेसनमा तपाईँ यत्तिको गेटअप लाउने हुनुभयो।
यो म लुगा लाउन सिकाएको मलाई भुवन दाइले हो कि।
ए
ऊ चाहिँ हिरो स्टाइलमा गयो, मैले अलिक मोडिफाई गरेर म भिलेन अलि रफ टफमा गएँ कि, मलाई चाहिँ रफ टफ देख्छु होइन, गुन्डै भन्छन् मलाई।
दाइ अनि यो महिनाको मन्थली यो मेन्टेन खर्च चाहिँ कति हुन्छ दाइ तपाईँको? मेन्टेन यो आफूलाई चाहिँ बनाउनलाई मेकअप गर्नु पर्ला अथवा कतिको खर्च हुन्छ महिनाको आफ्नो लागि भनौँ न?
मेरो लागि त मेरो गाडीले खान्छ यार तेल।
ओके, गाडीमा त तेल खाने स्वाभाविक हो, तपाईँ आफूमा चाहिँ यो
मेरोमा मैले खर्चै छैन मेरो अहिले त, अहिले मेरो खर्चै छैन साँच्चै भने।
ए हो।
मेरो खर्च भनेको मेरो गाडीमा तेल हाल्छु म माइन्ड नगरेर त्यो तिमीसँग पनि लिन्छु म, पछि लिन्छु, अहिले लिँदैन।
ए ल हुन्छ हुन्छ दाइ, हामी छँदैछौँ नि।
किनभने तेल मेरो फ्याक्ट्री छैन। मैले सबै पोडकास्टलाई भनेको छ, जसले चाहिँ मलाई नले पनि फरक पर्दैन। राजेन्द्र खड्की त्यसै फिल्मबाट पपुलर मान्छे हो। मलाई पब्लिक गरेर यो मैले युट्युबबाट फेसबुकबाट चाहे भए म लाइभमा बसेर लाखौँ लाख कमाउन सक्थेँ, मलाई इन्ट्रेस्टै छैन त्यो।
ए ओके।
म कर्म गर्ने मान्छे हो। अहिले पनि मैले फिल्म फेरि कमब्याक गरेँ फेरि होइन, फाइट डाइरेक्सन गरेँ मैले त्यो मेरो चेलाहरूलाई देखाएँ कि राजेन्द्र खड्की तिमीहरूको बाउ हो, बाउ नै हुन्छ, तिम्रो बाजे गोपाल भुटानी हो, चेलाहरू सबै मेरो छोरा हो।
एकदम। अब यत्रो जस्तो यो गेटअप भयो, यस्तो राम्रो गेटअप लाएर हिँड्नुहुन्छ होइन, अनि
अब एउटा अर्को देखाउँछु यहाँ मासाले यो पनि फलामै फलाम छ, यहाँ फलाम फलाम छ है साला यार, यसले म नलिहाल्छु त्यहीँ मर्छ, बेहोस हुन्छ, यहाँबाट पछाडि हाने यो मर्छ फेरि।
यो हो रहेछ यार। खै खै हेरौँ हेरौँ। अँ
हेरे साला म त यति वारेर भएर हिँडेको छु कि अहिले।
अँ
अब यो त सिधा मेरो त पहिला नै त्यसो गिद्दी फोड्नुमा काम आउँछ मलाई अहिले आएर चाहिँ कि।
हो दाइ हो। डर लाग्यो।
यो हतियारको कुरै नगरेर म त लोटेर गरेर सुतिरहेको हुन्छ घरमा, मेरो लोटेरै हुन्छ। आयो भने सेलुट गर्ने, तिम्रो आउँदा मैले के गरेँ, म आफैले अम्बा टिपेर खुवाएको हो।
मलाई त दाइले त मलाई त धेरै गर्नुहुन्छ नि, हामीलाई सबैलाई सबैलाई।
यो तिमीहरूलाई thank you, तिमीहरू मेरो परिवार हो। अहिलेको होल चाहिँ साइबर जुन जति छ, पोडकास्ट चलाउँछ, टेलिभिजन चलाउँछ, सबै वारियर हो भाइ।
एकदम दाइ।
तिमीहरू सबै देशको चिन्ता गर्छ, ज्यान हथेलीमा हालेर मसँग क्वेसन गर्छ हो।
दाइ हामी त डराउनु पर्ने भयो नि त। अब त्यही अस्तिको त्यो जुन एउटा पत्रकारलाई पिट्नुभयो नि तपाईँले, माया गर्नुभयो त सम्झाउनु भएको, अब त प्रश्न गर्न डर लाग्यो दाइ तपाईँसँग त।
मलाई भडुवा नगर्नु भन्छु कि होइन पिटे होइन, माया गरेको भाइ, पिटे त माया पिटे त्यसको पनि टाउकोमा फोडेर होइन। अब नलिनु मलाई नलिनु। तिम्रो साइडबाट चाहिँ फेरि चाहिँ यो न्युजमा देश बचाउने काम गर्नु, म मेरो साइडबाट मेरो आफै चलाउँछु, म मेरो मिलियन छ हेर्ने, साँच्चै भनेको।
हो एकदम एकदम हो। टिकटक रिल्सहरू त तपाईँको त खतरा जान्छ नि।
ए मेरो त पुरै छ, म आफै आफै पोस्ट गर्छु। तिमीहरूको राम्रो राम्रो कुरालाई म रिपोस्ट हान्ने भन्छु। मलाई पैसा आउने थाहा छ, तिमीहरूलाई आउँछ, मलाई पैसाको लोभै छैन हो।
एकदम त हो नि। हो होइन दाइले त हामीलाई माया गर्नुहुन्छ, नबुझ्ने चाहिँ केही कुरो प्रश्न सोद्धाखेरि दाइ रिसाउनुहुन्छ।
किन होइन, म त कस्तो भने म 3 घोका मकैमा टर्ने मान्छे के होइन, बिहान एक घोका नभए पनि लास्टमा घाँस खाने हो भन्ने हिसाब हिँड्ने मान्छे हो म।
हो
मैले के भने मसँग चाहिँ नथोक्यो, मसँग मात्र नथोक्यो होइन कि मङ्गोलियनहरूसँग नथोक्यो।
एकदम किन त्यसरी खिच्यो?
म चाहिँ स्पेसली नेवार भएकोले नेवारहरूलाई नथोका। हामी शान्ति चाहन्छ, आइ लाग्नेलाई जय लाग्छ।
एकदम दाइ, मैले एउटा प्रश्न गर्नु खोजेको, जस्तो गेटअपको कुराहरूमा चाहिँ दाइले अब खर्च त खासै हुँदैन भन्नुभयो, दाइ इन्कम चाहिँ महिना कति कमाउनु दाइ?
यो प्लिज,
यो एकदम यो धेरै प्रश्न आउँछ तपाईँलाई।
मैले त मेरो बाउको सम्पत्ति चलाएको छु अहिलेसम्म, साँच्चै कुरा गर्दाखेरि।
ए मन्थली इन्कमहरू त्यस्तो काम
अब मैले एकैचोटि मन्थलीबाट होइन कि अब म रुख बेच्दैछु, 2600 वटाको लगभग लगभग 50,000ले कति हुन्छ? 13 1 लाख पर्ने रुख हो त्यो ओर्ने, आज 13 वर्ष रनिङ भएर आएछ
एउटाको 50,000? ए ए कहाँ दाइ, कुन ठाउँमा यो?
हेटौँडामा, मैले 4 बिघामा राखेको छु।
ए आफ्नो जग्गामा। ए ओके, भन्दा करोडौँको मालिक तपाईँ त के करोड अरबौँको मालिक हुनुभयो त त्यसो भए त।
त्यो बाहेक चाहिँ होइन, अरब त मैले पहिला हुन सक्थेँ, यो मलाई बुढाहरूले खाऊ भनेर चलाऊ भनेर कतिको दिएको, मलाई इन्ट्रेस्टै नलिएको।
परिवार त त्याग्न सक्ने मान्छे होइन, खुसीको लागि, अरूको खुसीको लागि आफ्नो साइड हटिदिने मान्छे।
र मलाई मेरो जेठीबुढीले छोडेर गयो, के मैले त्याग्नु, उनीहरूले त्यागेर गयो मलाई।
त्यही त उनीहरूलाई।
तै भए पनि मैले हेर्थेँ, 6 वर्षको ऊ मसँग लिभिङ बसेको, 4वटा बच्चा जन्माएको, उसले जे भने त्यो पुरा गर्ने।
दाइ अन्तिममा सोध्न मलाई, पहिलो श्रीमतीबाट जति पनि तपाईँको सन्तानहरू हुनुहुन्थ्यो उहाँहरू अहिले नजिक हुनुहुन्छ कि हुन्न?
बाउै मऱ्यो भनिसकेपछि म कसरी नजिक हुने भने कि म न बिहा देखाएको छु न के देखाएको छु, संसार देखाइदियो।
ए
एउटा आमाको गल्तीले गर्दाखेरि आमाको पनि गल्ती नभने त्यो सहरको केटी गाउँमा गएर एडजस्ट हुन नसकेर फर्केर आएको। हामी हेटौँडा, म हेटौँडाको पऱ्यो बाबु, हेटौँडा फेस्टिभल हो भने फर्स्टै पाटनको केटी पऱ्यो, फेस्टिभलै फेस्टिभल, त्यो एडजस्ट हुन नसक्यो।
ए भनेको तपाईँको सन्तानले ए
फेरि हामी राँगा काट्ने भएर चाहिँ हामी 18-20 जना हुन्छ कि डेली, भात पकायो खुवायो, ऊ पनि इरिटेट भयो होइन।
हो एकदम।
अनि बच्चा पायो, आयो बस्यो 8-9 महिना, फेरि लग्यो, फेरि 5-6 महिना बस्यो, अनि 1.5 वर्ष फेरि बच्चा काट्यो, फेरि आयो बस्यो। यसो हुँदा हुँदा तँस लोग्ने मलाई म धेरै पाउँछु भनेर छोड्यो मलाई मेरो परिवारको अगाडि।
ए
म अझ त्यो पनि 2 वर्ष कुरेँ अझ के,
आउँछ कि भनेर।
2 वर्ष कुरेँ, बच्चा भइसकेको थियो नि त। 2 वर्ष कुरेर अनि म चाहिँ के गरेँ भने म केही लागेर मलाई बिहा गर्ने भनेर नाङ्घाटको केटी यता केटी यो भनेको थियो, म मार्सल आर्टमा अझ हार्ड वर्किङ गरेँ कि। त्यसको परिणाम आज चाहिँ गोपाल भुटानी गुरुलाई मान्नुपर्छ, जगगौतम गुरुलाई मान्नुपर्छ, मलाई प्लेटफर्म दियो हो।
एकदम एकदम दाइ।
आज सबै दर्शकको लागि मरेर काम गरेको छु। हेर यो डाँडी गएछ भाइ, साँच्चै अहिले सास फेर्नु मिल्दैन यहाँबाट, यहाँबाट लामो हुने, यो जति फ्री हुन्छ नि यो फ्री छैन, स्टिल अहिले खुट्टामा छ।
छैन। ए ओके।
पुच्छरको हड्डी भाँचेको, अशोक बास्को दाइले अपरेसन हुँदैन भन्यो, यो पाटा गएको छ।
त्यति हार्ड स्ट्रगल।
यो फिल्ममा भयो क्या, म फाइट एक्टर भयो, म त्यहाँ म फाइट एक्टर होइन, म कम्पोजर हो, तर आफै घाइते हुन्छ यार, अरूलाई के भने यार।
दाइ मैले त्यो अलिकति जोड्न मन लाग्यो दाइ, त्यो यो प्रसङ्ग आइहाल्यो। ए भनेको आफ्नै सन्तानले बाउ मऱ्यो, जिउँदो बाउलाई बाउ मऱ्यो भन्ने दाइ।
मैले त छुटेर बसेको नि, मैले गरेको थिएँ मेरो, जब मैले कमाउनु सुरु गरेपछि एटिएम दिएर पठाउँथेँ मेरो छोरीहरूलाई कि दसैँमा जाऊ भनेर, कान्छीबुढीलाई थाहा थिएन।
कति वर्ष भयो उहाँहरूसँग कुरै नभएको?
कति 3-4 वर्ष भयो, मैले त 1.5 करोड घर लिऊ भनेको त हो नि, मानेन। पछि कति 70 लाख पनि टऱ्यो।
भनेको अहिले त्यो परिवार अथवा जेठीपट्टिको कोहीसँग पनि केही पनि छैन?
छैन छैन, म मरे भएको छ, पाटन गयो कि भएको छ भने त्यो मेरो जेठी बुढी र म सेम एजको हो कि, 65 65 भइसक्यो, त्यो बुढी भइसक्यो कि होइन, त्यो बिचरा पनि दोष दिँदैन म होइन।
हजुर हजुर।
यो किस्मतको खेल हो भाइ,
तर तर सन्तानले सम्झिनु पर्ने होइन र बाउलाई?
त्यही त भन्ने। झन् छोरी छोरी चारवटा, यता दुईवटा छोरी दुईवटा छोरा। छोरी
दाइ रुन मन लाग्छ होला है कहिलेकाहीँ त यस्ता यस्तो कुराहरू, आफ्नो सन्तानले बाउ मऱ्यो भन्दाखेरि चाहिँ।
मेरो के गल्ती छ र भन्ने नि। अनि त्यस्तो आमा पनि रहेछ कि बाउलाई चाहिँ मऱ्यो भन्ने बनाउने आमा पनि रहेछ भन्ने सोच्छु म।
ओके।
धन्यवाद उनीहरूलाई, किन अब मलाई सम्झिरहेको भए त दसैँ तिहारमा मैले 2-3 लाख त दिनु पऱ्यो, त्यो परेन आज।
पर्थ्यो पर्थ्यो, दिनु पनि हुन्थ्यो होला।
अर्को सबभन्दा ठुलो कुरो मेरो चारवटा दिदीमा एउटा दिदी छैन कि तिनवटा दिदी छ नि, मैले भाइटिका नगरेको आज 15 वर्ष भइसक्यो, नगरेर आएको क्या
ए ए एउटा दिदी, ए दिदी नहुनु भएर।
म चाहिँ। अनि म मेरो बाउ सम्झिन्छु कि हाम्रो भाइटिका हुँदाखेरि मेरो बाउले यसो हेरेर राख्थ्यो कि, आज म त्यही स्थितिमा छु कि दिदी भएर पनि है।
ए ओके।
मेरो किस्मतमा थिएन, जति दिदीहरूले स्याहार्यो हुर्कायो यो त बनाइदियो, धेरै धन्यवाद।
दाइ दाइ यो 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 यत्तिकै एग्रेसिभ मान्छे रुन पनि मन लाग्छ होला कहिलेकाहीँ, के हुन्छ दाइ?
मैले के भन्नु थाहा छ, जब मलाई म आफ्नो परिवारलाई कसरी मार्नु, मेरो एउटा कान्छी दिदी छ अमला दिदी, 40 लाख यहाँको घर बेचेर यस्तो कलियुगमा दिएको मलाई, मैले पनि फर्काइदिएँ जग्गा बेचेरै। मैले दिदीलाई भने, दिदी मेरो आँसु नै आएन दिदी, कसरी आउँछ आँसु भनेको, कति रोयो होला भाइ,
ए रोएर आँसु नआएको सिद्धेको।
आँसु नै नआएको नि। अब मलाई त आँसु नआएपछि म आउनु हुन्छ क्या हो भयो कि त्यस्तो भयो कि। किनभने म कसलाई हान्ने? शिलाल साहबको सन्तानलाई हान्ने, मेरो भाइलाई हान्ने, मेरो जेठीबुढीलाई बोलाएर मुद्दा हाल्न लगाइदिएको। मुद्दा हालेपछि के हुन्छ थाहा छ भाइ? 1.5-1.5 वर्षसम्म ब्याङ्कको सबै पैसा बन्द हुन्छ।
भन्नुहुन्छ, रोका हुन्छ। दाइ तपाईँ त्यति धेरै रुनुभयो?
मेरो दिदीलाई सोधेँ भने दिदी मलाई किन आँसु नआएको दिदी भनेर भने कि। मेरो दिदी पनि धेरै रहेछ कान्छी दिदी, अरू दिदी चाहिँ मलाई थाहा भएन। कान्छी दिदी मेरो आमै हो कि, म जस्तै छ, डिट्टो छ। मैले मेरो फेसबुकमा पनि छ, टिकटकमा पनि छ।
थाहा छ, हेरेको छु मैले।
मैले सोधेँ नि मेरो दिदीलाई, ए दिदी मेरो आँसु नै आएन दिदी, के भएको भनेर, के भएको दिदी भनेको। मेरो दिदी झन् रोयो, आँसु नै सक्यो दिदी भनेर भनेको।
ती कुराहरू सम्झिँदा अब अहिले चाहिँ भावुक बन्नुहुन्छ कि हुन्न दाइ तपाईँ?
हेर 2 दिनको चोला पनि नभनौँ कि, राति सुतेर भोलि उठ्ने ज्ञान छैन भाइ। अहिले म तिमीसँग कुरा गरिरहेको छु, मलाई के ठेगाना, म कालगढीले जान्छ कि सुत्दा सुत्दा जान्छ कि के ठेगाना छ भाइ?
त्यो त छैन।
हामी जहिले पनि मर्छौँ फेरि बाँच्छौँ, फेरि मर्छौँ फेरि बाँच्छौँ, जिन्दगी यही हो। हो के को लागि यो रहर लागेको ट्याटो बनाएको छु मैले। ट्याटो त लास्टसम्म घाटमा पुग्छ नि त।
जिउभरि छ, पुग्छ पुग्छ।
अब कुनै दिन यस्तै चोर नेताहरू भयो भने यो छाला काटेर राजेन्द्र खड्कीको छाला भनेर यो ताङ्न पनि भेट्दैन, बेच्न पनि भेट्दैन।
छैन छैन।
ट्याटो चाहिँ जान्छ नि मसँग त, किन मेरो बाउ पनि यहाँ कृष्ण भगवान्को छ कि, मेरो आमाको पनि छ कि। अब त्यो बेलाको मेरो आमालाई त 90 सालमा चाहिँ भगाएर ल्याएको मेरो बाउले भनेपछि तिमी सोच त, राणाकालीनहरूको मान्छे कि मेरो बाउ त होइन।
एकदम। ओके।
त्यो भएकोले के भन्छ भने यो के हाम्रो नेवारीमा छ कि अब गाना तिमीले बुझ्दैन होइन, त्यसको म चान्स गर्छु है।
ठिक छ दाइ।
म भन्छु आतक लाने काला मसानी छनुला झिउने माने, अहिलेसम्म पनि हामीले कालले तानेको छैन, एक दिन त हामी जानुहुन्छ भन्छ कि।
जानुहुन्छ।
हरिको नाम भजन गर भन्छ कि, हरि नामे भजे या कृष्ण नामे भजे भन्छ कि।
सबै भगवान्हरूलाई मान्नुपर्छ भन्न खोजेको।
कृष्णको नाम भजन म त मान्छु। म मेरो घरमै डमरू बजाएर मेरो त्यसमा टिकटकमै छ नि, म त डमरू बजाउन सबै भगवान्लाई मान्छु। त्यो एउटा कस्तो भने हिन्दू धर्म मात्र होइन कि, सिख, इसाई, त्यसपछि आएर मुस्लिम धर्म, सबैको एउटा आस्था छ कि मेरो आज काम राम्रो होस्, मेरो परिवार सबै राम्रो होस् है, अनि मेरो काम सफल गरिदिनु, रोग व्यापी नलाग्नु भयो, यही माग्ने हो कि। यो भन्ने ठुलो कुरो केही छैन भाइ।
एकदम दाइ।
जसले पनि म चाहिँ के माग्छु थाहा छ?
हस्, तपाईँ के भन्नुहुन्छ?
मेरो शत्रु पनि राम्रो होस् भगवान् भन्छु म। सत्य कुरा गरेको मैले भाइ, किनभने त्यो मेरो शत्रुले उसको परिवार पाल्छ कि हो, उसको आम्बो छ नि त, त्यो के भएर मऱ्यो भने उसको आम्बो रुन्छ नि त, उसको आम्बो भने मेरो आम्बो होइन।
हो दाइ, एकदम एकदम। कस्तो दीर्घकालीन सोच्नु त है तपाईँ त है, शत्रुको पनि आमा बुवा सोच्ने।
मलाई यो 1.5 वर्ष जति भइसक्यो म यसरी टर्न ओभर भएको मलाई थाहा छैन भाइ।
एकदम एकदम।
लाइफलाई मैले बुझेको छु कि म जेल नेलदेखि कन्दरा माथि भनौँ न लोमान्थाङमा त पुगेँ, त्यहाँदेखि चिसानदेखि लिएर तलको तराईमा कतिपल्ट सुटिङमा बेहोस भएको छु म गर्मीले। बेहोस त कति भयो भयो, ज्यानलाई मतलब नगरी जिउमा आगो लागेको त फिल्मबाट मान्छेले घर बनायो हो।
एकदम
कति हामफाले, कति घाइते भयो, कति बेहोस भयो, अहिले पनि स्टिल छ भने भाइ मलाई किन बनाएको भन्ने मैले सोचिरहेको कि।
हो।
अब मलाई के काम आयो भने मलाई 40 वर्ष 41 वर्ष जुन नेपाली दर्शकहरूले राजेन्द्र खड्की एउटा नाम दिएछ नि फाइट डाइरेक्टरमा है, भिलेनमा होइन, त्यो रेप गर्ने भन्थ्यो नि, आज म उहाँहरूको ऋण तिर्नलाई मैले बोलिरहेको छु कि।
डाइरेक्टरमा। एकदम दाइ।
पहिला राजेशले बोल्थ्यो, अहिले म बोलिरहेको छु कि। राजेशले पर मात्रै बोल्छ, त्यो मान्छे परको मान्छे हो, म रियल बोलिरहेको छु। म जे होस् यो देशलाई चाहिँ राम्रो भएको सबै 3 करोड नेपालीहरू खुसी भएको हेर्नु इच्छा राखेको मान्छे हो। Okay bye.
हस् दाइ, thank you so much.